ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल भदौ 19 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खला मेष राशिदेखि मीन राशिसम्मको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। दर्शकवृन्द, यदि तपाईको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल भदौ 19 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 सेप्टेम्बर 4 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुणलागा द्वादशी तिथि बिहान 6:27 सम्म रहनेछ। त्यसपछि त्रयोदशी तिथि रहनेछ। तिष्य नक्षत्र अपराह्न 5:18 सम्म, त्यसपछि अश्लेषा नक्षत्र रहनेछ। वरियान योग बिहान 10:11 सम्म, त्यसपछि परिघ योग रहनेछ। तैतिलकरण बिहान 6:27 सम्म, त्यसपछि गौरकरण साँझ 6:46 सम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर, आज कर्कट राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति। आनन्दादि योगमा मित्र योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल पूर्व, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्मगति, जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस्। हामी तपाईहरूको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:44 सूर्यास्त साँझ 6:19 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज शनि प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 9:54 पूर्वाह्न 10:29 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:39 दिउँसो 3:13 रहनेछ। गुलिक काल बिहान 5:45 बिहान 7:20 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभ बार बेला बिहान 7:20 देखि बिहान 8:54 रहनेछ। चरबार बेला मध्याह्न 12:04 देखि दिउँसो 1:39 रहनेछ। अमृत बार बेला दिउँसो 3:13 देखि दिउँसो 4:48 रहनेछ। लाभ बार बेला साँझ 6:23 देखि बेलुका 7:48 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज जीवनप्रति सकारात्मक सोचले तपाईको धेरै कामहरू बन्न सक्ने दिन हो। चौथो भावमा रहे तापनि चन्द्रमा आफ्नो राशिमा रहेको छ। तपाईका दिगो योजनाहरूबाट तपाईलाई क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। आज कार्य जीवनमा आर्थिक सफलताका लागि तपाईले आफ्नो योजनाहरूमा लगनशील भएर बढ्नुहोस्, प्रतिफल मिल्न सक्ने समय रहेको छ। तपाईको योजनाहरूलाई थोरै गोप्य राखेर बढ्नु चाहिँ राम्रो हुनेछ। आज श्रमिक वर्गहरूका लागि कुनै पनि कुराको निर्णय गर्न थोरै दोधारपनले गर्दा कतै पछि पर्न सकिन्छ कि त्यो कुरामा तपाईले विशेष ध्यान दिनुपर्नेछ। आज तपाईको व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्, त्यो कुरामा सजग भएर बढ्नुहोला। धेरै ठूला महत्वाकांक्षी योजनाहरूमा लाग्नुभन्दा गर्दै गरेको काम कार्यलाई तपाईले पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज घरमा वा कुनै पनि कुरामा जग्गा जमिन सम्पत्ति सम्बन्धी कुनै विवादहरू चलिरहेको थियो भने त्यो विवादहरूलाई केही ठूला मान्छेको मध्यस्थतामा समाधान गर्ने प्रयास गर्दा राम्रो हुनेछ। आज अरूलाई कुनै पनि वचन दिनुभएको छ भने त्यो वचनले केही समस्यामा पर्न सकिन्छ कि त्यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक हो। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नका लागि चाहिँ त्यति राम्रो होइन, तर लगानी गरेको क्षेत्रबाट मुनाफा मिल्न सक्ने समय हो। त्यसैले आफ्नो व्यावसायिक योजनामा मेहनत गरेर बढ्नुहोला। आज उधारो लिने दिने कामहरू सकेसम्म विचार गरेर गर्नु राम्रो हुनेछ। कारोबारहरूमा तपाईले विशेष ध्यान दिनु राम्रो हुनेछ। आज तपाईको हातबाट कतै फुत्किएको धनहरू फिर्ता नहुन सक्छ। आज यी कुरामा विशेष ध्यान दिएर बढ्नुहोस्। पारिवारिक जीवनमा साथ सहयोगमा बढ्न सक्ने दिन हो। सामान्य कतै असमझदारीपन देखिन्छ कि त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुहोला। त्यस्तो नराम्रो नै हुन्छ भन्ने छैन। आज प्रेम सम्बन्ध सामान्य रहनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा स्थिरतामा थोरै कमीपनको महसुस गर्न सक्ने समय हो। आज स्वास्थ्यमा पेट समस्याहरूमा सामान्य ध्यान दिनुहोस्। आज पारिवारिक स्वास्थ्यमा केही असर देखा पर्न सक्छ, त्यो कुरामा तपाईले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आजका लागि समग्रमा तपाईको दिन मध्यम फलदायी रहेको छ। त्यसैले आफूले राम्रो योजना बनाएर लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा रहेको छ। द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज दैनिकी काम कार्य गर्नेहरूका लागि समय अनुकूल बन्नाले काम कार्य गर्न सहज वातावरण बन्न सक्ने समय रहेको छ। गरेका कामहरूमा सफलता प्राप्त गर्न सक्ने समय हो। जटिल ठानिएका कामहरू समेत सम्पादन गर्न सक्ने समय रहेको छ। आज परिश्रम अनुसार परिणाम प्राप्त गर्न सक्ने समय हो। प्रतीक्षित नतिजाले केही उत्साह जगाउन सक्ने समय पनि रहेको छ। आज विगतका कुनै पनि नराम्रा घटनाहरूले मन थोरै विचलित गराउन सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज आध्यात्मिक जीवनतर्फ मन जान सक्ने समय हो। परोपकार समाज सेवातर्फ मन जान सक्ने समय रहेको छ। आज प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रमा असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। र पनि आज नेपालको परिवेशमा शनिबारको दिन हो, बिदाको समय रहेको छ। घरायसी काम कार्यको पक्षमा ध्यान जान सक्ने समय पनि देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही वृद्धि भएको महसुस गर्न सक्ने समय रहेको छ। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुनेछन्। आज थोरै लगानीबाट पनि नाफा कमाउन सकिन्छ। मेहनत गर्दा उद्योग र व्यापार व्यवसायको क्षेत्रबाट तपाईले केही फाइदा उठाउन सक्ने समय रहेको छ। आज कुनै पनि कार्यक्षेत्र वा व्यावसायिक कुराहरूमा महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु तपाईका लागि अझ लाभदायी बन्नेछ। कामको मूल्याङ्कन हुन सक्ने समय हो। सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक वातावरणलाई पनि तपाईले राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। इष्ट मित्र छर छिमेकमा सहयोगी भावनामा वृद्धि हुन सक्ने दिन रहेको छ। आजको दिनमा पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धहरूमा नजिकपन बढ्न सक्ने समय रहेको छ। साथ सहयोग प्राप्त गर्नाले हौसला बढ्न सक्ने समय हो। आज प्रेमीसँग भावनात्मक कुराकानीहरू सेयर गर्न सक्ने समय रहेको छ।
प्रेम सम्बन्ध पनि तपाईका लागि सकारात्मक नै देखिन्छ। आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा प्रगतिमूलक पथमा बढ्न सक्ने, आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। मेहनत गर्न नछाड्नुहोला। तपाईको स्वास्थ्य पक्ष आज समस्याहरूमा सुधार हुँदै जान सक्ने, स्वास्थ्य पक्ष सबल बन्दै जान सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन राम्रो हो, मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट दोस्रो भावमा रहेको छ। धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक खर्चका कुरामा तपाईले सामान्य ध्यान दिनु आवश्यक हुन्छ। आज गरेका काम कार्यको पक्षमा भने सफलता मिल्न सक्ने समय हो। तपाईको कार्य योजना अनुसार तपाई आफ्नो योजनामा अगाडि बढ्न सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई तपाईले प्रयास गर्दा लाभ मिल्न सक्ने समय रहेको छ। काम कार्य गर्ने वातावरणलाई थोरै सहज बनाउने कोसिस आफूले पनि गर्नुहोला। आज केही दिगो कामको फाइदा लिन सक्ने समय रहेको छ। परिश्रम अनुसार उपलब्धि प्राप्त हुन सक्ने दिन हो। सामाजिक क्षेत्रका काम कार्यहरूबाट केही सम्मान बढ्न सक्ने समय पनि रहेको छ। आज कुनै पनि बेकार र रमाइलोमा समय धेरै बर्बाद नगर्नुहोला। आज तपाईको काम कार्यको क्षेत्रमा कार्य वातावरणलाई अनुकूल बनाउने कोसिस आफूले भने गर्नुपर्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि कतै बोली चिप्लिनाले अवसरहरू गुम्न सक्ने हो कि त्यो कुरामा बोलीमा ध्यान दिनुपर्ने समय रहेको छ। आज तपाईको कार्यको परीक्षण हुन सक्छ। आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो व्यक्तिगत विषयहरू साझा नगर्नुहोला। आज घरायसी काम कार्यका अधुरा अपुरा कामहरूलाई पनि पूरा गर्दै जान सक्ने समय रहेको छ। आज कुनै पनि कुरामा हतारमा निर्णय नलिनु राम्रो हुनेछ। ईर्ष्या गर्नेहरूबाट सचेत रहेर बढ्नुपर्ने समय पनि रहेको छ भने आज व्यावसायिक दृष्टिले व्यावसायिक इच्छित परिणाम प्राप्त गर्नका लागि मेहनतमा ध्यान दिएर बढ्नु आवश्यक रहेको छ। कुनै पनि झैझगडाहरूमा फस्नु त्यति राम्रो हुँदैन। आफूभित्र रहेको थोरै रिस आवेगलाई पनि तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको बहुमूल्य वस्तुहरू कतै गुम्न सक्छ, त्यो कुरामा विशेष ध्यान दिनुहोस्। परिवार कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य तिक्ततापन देखिन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने समय हो। आज प्रेम र वैवाहिक जीवनमा मिठासपनको अनुभूति गर्न सक्ने, सम्बन्ध राम्रो नै बन्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको पक्षमा अलि बढी खट्नुपर्ने जिम्मेवारीहरू धेरै रहन सक्ने समय रहेको छ। तपाईको जिम्मेवारीहरूलाई सहज तरिकाले व्यवस्थापन गर्दै बढ्नु राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि आज पढाइमा स्थिर मन गरेर अगाडि बढ्न केही गाह्रो हुन सक्ने समय पनि हो। त्यसैले मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नुहोस्। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिएर बढ्नुहोला। समग्रमा तपाईका लागि दिन मध्यम फलदायी रहनेछ। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता। ओम नवनागाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट पहिलो भावमा रहेको छ। अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज दिन सकारात्मक हो। अवसरका लागि सामान्य दौडधुप, सामान्य योजनाहरू बन्न सक्ने समय रहेको छ। आज सहकर्मीहरूबाट कार्यमा साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। कलात्मक रचनात्मक क्षमताको अरूबाट प्रशंसा हुन सक्ने समय पनि रहेको छ। तपाई आफैमा लगनशीलतापन, आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। आज तपाईको प्रयासले कामहरू सफल बनाउन सक्ने समय रहेको छ भने आज आफ्नो कमी कमजोरीहरूलाई पनि पहिचान गर्दै सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने समय रहेको छ। तपाई आफैमा कार्यकौशलमा निखारपनको महसुस गर्न सक्ने समय हो। अवसरहरूमा मन प्रसन्न रहन सक्ने समय रहेको छ। आज सबैले भनेको सुन्ने गर्दा तपाईको समस्याहरूको समाधान प्राप्त गर्न सक्ने समय रहेको छ। आज पहिले गरेका कामबाट केही राम्रा सूचनाहरू प्राप्त गर्नाले थप हौसला जगाउन सक्ने दिन पनि रहेको छ। आज कसैको व्यक्तिगत जीवनमा धेरै कुरा काट्ने कामहरू नगर्नुहोला, हस्तक्षेप पनि नगर्नुहोला। यसले तपाईँको सम्बन्धहरू बिग्रिन सक्छ। त्यो कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने काम कार्यका दृष्टिले दिन सकारात्मक हो। आज घरायसी काम कार्यको पक्षमा सहयोग गर्ने अवसर जुट्न सक्ने दिन पनि हो भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि केही राम्रो व्यावसायिक क्षेत्रमा उन्नतिको जग बसाउन सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। पारिवारिक जमघटका साथ केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ। आजको दिनमा गृहिणी वर्गहरूका लागि पनि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने र खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यापारमा कुनै पनि नयाँ लगानीका लागि सोच बनाउँदै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ। तपाईँको कारोबारहरू सम्पन्न गर्नका लागि पनि दिन राम्रो हो। आज मन खुसी रहन सक्ने समय रहेको छ। प्रेम प्रणय सम्बन्धमा एकअर्कामा निकटपनको अनुभूति गर्न सक्ने समय हो। सम्बन्धहरू पनि सकारात्मक नै देखिन्छ। आज केही रमाइलो क्षेत्रमा सामेल हुन सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूको लागि केही ज्ञान कला सिक्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। पढाइमा ध्यान दिँदा, मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय छ। आज साथीभाइसँग केही रमाइलो गर्ने अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। छोटो दूरीका यात्राहरू बन्न सक्छन्। अपच खानेकुराहरूमा तपाईँले सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो हुने देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर आज तपाईँको राशिबाट 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको पक्ष राम्रो रहन सक्ने, केही राम्रो गर्दै अगाडि बढ्न सक्ने समय हो। स्वदेशमा काम गर्नेहरूका लागि दिन मध्यम देखिन्छ। आज आर्थिक खर्चका कुरामा ध्यान दिनुपर्नेछ, किनभने चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कसैलाई अर्थी उपदेश दिँदै हुनुहुन्छ भने त्यो अरूका लागि नराम्रो पनि बन्दिन सक्छ। आज तपाईँको खर्च अत्यधिक बढ्न सक्ने दिन हो। खर्च बढ्नाले मानसिक तनाव बढ्न सक्छ। त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। दैनिकी काम कार्य गर्ने श्रमिक वर्गहरूका लागि तपाईँको कामको फाइदा अरूले उठाउन सक्छन्, त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज अफिसियल काम कार्यको तनाव बोझ भने नरहन सक्छ, किनभने नेपालको परिवेशमा बिदाको समय रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि सकेको काम गर्नुहोला, नसकेको काम कार्यका लागि भोलिका लागि राख्नुहोस्, तर काम कार्यलाई तनाव बोझको रूपमा नलिनुहोला। मानसिक स्वास्थ्यमा असर पुग्न सक्छ, त्यो कुरामा विशेष ध्यान दिनुहोस्। आज तपाईँको काम कार्यका दृष्टिले दिन मध्यम देखिन्छ। अब व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्षमा केही कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। कारोबारहरूलाई ठुलो कारोबार छ भने स्थगित गर्नुहोस्, भोलिका लागि राम्रो हुनेछ भने आज नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो हुँदैन। उपभोग्य वस्तुहरूका लागि ऋण गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्ने दिन पनि हो भने आज आफ्नो मेहनतको प्रतिफल अरूले उछिन्न सक्छन्, त्यो कुरामा पनि ध्यान दिएर बढ्नुपर्नेछ। कसैलाई धेरै भरोसा गर्नु तपाईँका लागि त्यति राम्रो हुँदैन। व्यावसायिक दृष्टिले पनि दिन मध्यम देखिन्छ, सजग रहेर बढ्नुहोला। आज कतैबाट केही आकस्मिक केही लाभ भने हुन सक्ने दिन हो। आज परिवारबाट केही टाढा भएको महसुस हुन सक्ने समय रहेको छ। कुनै पनि कामका लागि, व्यावसायिक निर्णयहरूका लागि आफ्नो परिवारबाट राय सुझावहरू लिएर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि केही फाइदा पुग्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रा बन्न सक्ने हो र पनि केही कठिनाई आइपर्न सक्छन् कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। अध्ययनमा लगावमा केही कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिएर बढ्नु राम्रो हो। आजको लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान, ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईको दिन केही लाभदायी बन्नेछ। इष्टमित्रमा साथ सहयोगको भावना बढ्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा केही सफलता हासिल गर्न सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि तपाईले आँटेका केही कामहरूमा सफलता मिल्न सक्ने दिन रहेको छ। कुनै पनि नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने दिन उपयुक्त बन्नेछ। आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा केही राम्रो योजना बनाउन सक्ने समय पनि रहेको छ भने सबैको साथ सहयोगले आफ्नो कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन रहेको छ। आफूसँग भएको क्षमता प्रदर्शन गरेर अवसरहरूमा लाभ मिल्न सक्ने दिन पनि रहेको छ। दैनिकी काम कार्य गर्नेहरूका लागि केही आर्थिक लाभ मिल्न सक्ने, मौद्रिक लाभ मिल्न सक्ने दिन रहेको छ। आज कुनै पनि ऋण गरेर सवारी साधनहरू किन्ने सोच बनाउनु भएको छ भने त्यो कुरामा चाहिँ थोरै विचार गरेर बढ्नु राम्रो हुनेछ। आज तपाईको प्रतिस्पर्धीहरूले केही समस्याहरू गराउन सक्छन्, त्यो कुरामा विशेष सजग भएर बढ्नुहोला। आज तपाईको अफिसियल काम कार्यहरू नहुन सक्ने दिन हो। शनिबारको दिन रहेको छ, बिदाको समय रहेको छ भने आज गरासी काम कार्यको पक्षमा पनि तपाईको ध्यान जान सक्ने समय रहेको छ। दिन केही फुर्सदिलो बन्न सक्ने, केही आराम महसुस गर्न सक्ने दिन पनि हो। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र सबल रहन सक्ने दिन रहेको छ। खरिद बिक्री गर्नका लागि दिन राम्रो हो। गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। धनको उपयोग गर्दा फाइदा हुन सक्ने दिन रहेको छ। आजको दिनमा आम्दानी प्राप्त हुनाले उत्साह बढ्न सक्ने दिन पनि रहेको छ। आज गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरू केही खट्नु परे तापनि सबै व्यवहारिक पक्षलाई मिलाएर बढ्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज परिवारका ठूला सदस्यले दिएको सल्लाह सुझावहरू तपाईका लागि लाभदायी बन्नेछन्। पारिवारिक सम्बन्धहरू सकारात्मक देखिन्छ। साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने प्रेम जीवनमा, वैवाहिक सम्बन्धमा आनन्दको अनुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिन सकारात्मक छ। अध्ययनमा विद्यार्थी वर्गहरूका लागि तपाईले मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने, साथीभाइसँग पनि साथ सहयोग लिन सक्ने समय रहेको छ। आज पुराना मित्रजनहरूसँग केही भलाकुसारी हुन सक्ने दिन पनि हो भने स्वास्थ्य खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट कर्मस्थानमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कार्यक्षेत्र विशेष सबल रहन सक्ने दिन रहेको छ। आज जटिल कार्यहरूलाई पनि समाधान गर्न सक्षम रहन सक्ने दिन हो। आफ्नो कार्यक्षेत्रमा केही प्रभाव जमाउन सक्ने दिन पनि रहेको छ। तपाईको मेहनतले आज कार्यहरू सम्पादन गर्न सक्ने दिन हो। प्रतीक्षा गरे अनुसारका केही उपलब्धिहरू पनि प्राप्त हुन सक्ने समय रहेको छ भने अनपेक्षित कतै केही आर्थिक लाभ मिल्न सक्ने दिन पनि रहेको छ। आज श्रमिक वर्गहरूका लागि काम कार्यको सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग निकटपन बढ्न सक्ने समय रहेको छ। टाढिएका तपाईका मित्रजनहरूसँग पनि नजिकपन बढ्न सक्ने वा केही भलाकुसारी हुन सक्ने दिन पनि रहेको छ। आज केही राम्रो क्षेत्रमा अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। दैनिकी काम कार्य गर्नेहरूका लागि दिन राम्रो हो। अफिसियल काम कार्य गर्नेहरूका लागि बिदाको समय रहेको छ। केही आरामदायी दिन पनि बन्न सक्छ आजको दिनमा। आज कृषि पशुधनको क्षेत्रमा हुनेहरूका लागि केही लाभ मिल्न सक्ने समय हो। पैतृक सम्पत्तिहरूबाट केही अवसर, केही लाभ मिल्न सक्ने समय पनि रहेको छ। आजको दिनमा सामाजिक कार्यहरूमा केही सम्मान बढ्न सक्ने समय रहेको।
रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर पनि जुट्नेछ। आज वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक देखिन्छ भने राजनीति जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि तपाईको दैनिकी आय इन्कममा केही बढ्न सक्ने समय रहेको छ, वृद्धि हुन सक्ने दिन हो। कुनै पनि नयाँ वस्तु खरिद बिक्री गर्नका लागि दिन सकारात्मक छ। आज कारोबारका लागि दिन राम्रो हुने हुँदाखेरि तपाईका केही पुराना कारोबारहरू छन् भने ती कारोबारहरू सम्पन्न गर्नु राम्रो हुनेछ। आज व्यावसायिक क्षेत्रमा, कार्यक्षेत्रमा पारिवारिक साथ सहयोग जुट्न सक्ने, पारिवारिक सम्बन्धहरू राम्रो हुन सक्ने समय रहेको छ। आज कुनै निर्णय लिनुभन्दा पहिले यस कुरामा विशेष उचित छलफल गरेर बढ्नु राम्रो हुनेछ। आज आफ्नो कमी कमजोरीहरूलाई जितेर बढ्न सक्ने दिन पनि रहेको छ। अन्य ठूला मान्छेको साथ सहयोग पनि प्राप्त गर्न सक्ने दिन हो। आज तपाईको प्रेम सम्बन्धमा प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने, प्रेम सम्बन्ध सकारात्मक बन्न सक्ने दिन रहेको छ भने वैवाहिक सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययनप्रतिको लगाव बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्य पक्ष तपाईको सबल रहन सक्ने दिन हो। समग्रमा तपाईका लागि दिन राम्रो छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट भाग्य भावमा रहेको छ। आज तपाई आफैमा केही लगनशीलताले उपलब्धिहरू हासिल गर्न सक्ने दिन रहेको छ। आज गरिब दीन दुखी प्रति केही सहयोग गर्ने भावना बढ्नेछ। आज केही राम्रा व्यक्तिबाट आशीर्वाद लिएर गरेको कामहरू सफल बन्न सक्ने समय रहेको छ। आज सुख सुविधाका लागि केही मन लालाहित हुन सक्ने दिन पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा तपाईले मेहनत गर्दै बढ्नुहुन्छ भने प्रतिफल प्राप्त गर्न सक्ने समय हो। तर तपाईको कमी कमजोरीको फाइदा कतै अरूले उठाउन सक्छन् कि त्यो कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज घर आएपछि काम कार्यहरूलाई पूरा गर्ने कुरामा केही खट्नुपर्ने दिन पनि बन्न सक्छ। आज प्रयास गर्दा तपाईको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गर्नुपर्ने दिन रहेको छ। आज पुराना नकारात्मक कुराले वर्तमान जीवनमा केही असर पुग्न सक्छ कि त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। स्वभाव सकारात्मक राख्नुहोस् र सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। आज सामाजिक परोपकार काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने समय रहेको छ। तपाईको आय इन्कम पक्ष सकारात्मक नै रहन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि तपाईको व्यावसायिक कारोबारहरू आज चल्न सक्ने समय रहेको छ। आज व्यावसायिक आय आम्दानी हुन सक्ने दिन हो। अरूको आलोचना गर्नमा आफ्नो समय धेरै खेर नफाल्नुहोला, यो कुरामा सामान्य ध्यान दिनुहोस्। आज तपाईको काम कार्यको पक्षमा व्यावसायिक कुराहरूमा पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज आफ्नो व्यावसायिक क्षेत्रमा योजनाहरूमा लागि परेर बढ्नका लागि पारिवारिक साथ तपाईले लिनुपर्ने दिन पनि रहेको छ। आज तपाईको प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने, प्रेमीसँगको सम्बन्ध राम्रो बनाउन सक्ने दिन रहेको छ। आज कुनै पनि रमाइलो क्षेत्रमा केही सामेल हुन सक्ने समय रहेको छ, तर रमाइलो गर्ने कुरामा धेरै समय व्यतीत गर्नु त्यति राम्रो हुँदैन। विगतका केही कमी कमजोरीहरूलाई तपाईले पहिचान गर्दै क्रमशः सुधार गर्दै जान सक्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको आज अध्ययन पक्ष मध्यम रहन सक्ने दिन रहेको छ। ठूलो प्रतिफलका लागि राम्रो योजना बनाएर अगाडि बढ्नुहोला। छोटो दूरीका केही यात्राहरू पनि बन्न सक्छन्। आजको दिनमा स्वस्थ खानपिन, आहार विहारमा सामान्य ध्यान दिनुहोस्, योगा व्यायाम गर्नुहोस् र सकारात्मक सोच लिएर बढ्नुहुन्छ भने दिन त्यस्तो नराम्रो होइन, दिन राम्रो नै बन्नेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट आठौं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज दिन त्यति राम्रो छैन। शारीरिक र मानसिक अस्थिरताले गर्दा तपाईको काम कार्यको पक्षमा कतै केही बाधा पुग्न सक्छ कि त्यो कुरामा तपाईले ध्यान दिनुपर्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू सृजना हुन सक्छ। मन अस्थिर चञ्चल रहन सक्ने दिन रहेको छ। तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्, त्यसैले यो कुरामा सजग रहनुपर्ने दिन रहेको छ। आज नोकरी काम कार्यको क्षेत्रमा केही चुनौतीहरू आइपर्न सक्ने दिन त हो, तर नेपालको परिवेशमा चाहिँ बिदाको समय रहेको हुँदाखेरि तपाईले त्यस्तो ठूलो चुनौतीहरू खेप्नुपर्छ भन्ने अवस्था नआउन सक्छ। आज समय केही फुर्सदिलो पनि बन्नेछ, त्यसैले घरायसी काम कार्यको क्षेत्रमा तपाई अगाडि बढ्न सक्ने समय रहेको छ। सरसफाईतिर पनि ध्यान जान सक्ने समय रहेको छ। आज कार्यक्षेत्रमा चाहिँ तपाईको कार्य वातावरण त्यति राम्रो नहुन सक्छ, त्यो कुरामा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईको व्यावसायिक क्षेत्रमा व्यावसायिक बन्द व्यापारको क्षेत्रलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। आज व्यावसायिक पक्ष पनि त्यति आय इन्कम राम्रो नहुन सक्ने दिन हो, त्यसैले बढी सङ्घर्ष गर्नुपर्ने समय भने रहेको छ। व्यावसायिक क्षेत्रमा तपाई कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने आजको दिन तपाईका लागि त्यति राम्रो छैन। लगानी गर्ने कुरामा विशेष ध्यान दिनुहोस्, किनभने अनावश्यक लगानी पनि हुन सक्छ। आज आर्थिक खर्च केही बढ्न सक्ने समय हो। आर्थिक खर्चमा भने तपाईले विशेष म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ, तर आज आकस्मिक कतैबाट केही धन लाभ हुन सक्ने समय पनि रहेको छ। आज कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरूलाई तपाईले बाहिर ननिकाल्नु राम्रो हुनेछ। योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्नुहोस्, किनभने तपाईको योजना बाहिर निकाल्नाले तपाईलाई केही घाटा पनि पुग्न सक्छ। आज तपाईले चालेका कदमहरूमा आफन्तजनहरूको साथ सहयोग प्राप्त गर्न सक्ने समय भने रहेको छ। आज आफन्त परिवारसँगको सम्बन्ध केही राम्रो बन्न सक्ने समय हो। प्रेम र वैवाहिक जीवनका लागि केही समय जुटाउनु पर्ने दिन पनि बन्न सक्ने समय रहेको छ। आज अध्ययनप्रतिको लगाव केही खुकुलो बन्न सक्ने विद्यार्थी वर्गहरूका लागि भने पढाइ पक्षमा मन नजान सक्ने समय रहेको छ। त्यो कुरामा तपाईले विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा सामान्य असर देखिन सक्छ। खानपिन आहार विहारमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यले केही आर्थिक खर्च पनि गराउन सक्छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दिन सकारात्मक बन्नेछ। कार्यक्षेत्र फलीभूत बन्न सक्ने दिन हो। आज कुनै पनि सामाजिक समारोहको क्षेत्रमा तपाई सरिक हुन सक्ने वा कुनै पनि मनोरञ्जनको क्षेत्रमा तपाई सरिक हुन सक्ने समय रहेको छ। गरेका पहिलेको कामबाट केही फाइदा लिन सक्ने समय रहेको छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज क्रिएटिभ क्षेत्रमा अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्न सक्छ। आज काम कार्यको वातावरण राम्रो प्राप्त गर्न सक्ने समय रहेको छ। लगनशीलताले तपाईको केही लक्ष्य सम्पादन हुन सक्ने दिन पनि रहेको छ। सानो सानो कामको मूल्याङ्कन हुन सक्ने दिन हो। आजको दिनमा काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक रहेको छ। सरकारी नोकरी काम कार्य गर्नेहरूका लागि नेपालको परिवेशमा बिदाको समय हो। दिन केही फुर्सदिलो पनि बन्न सक्छ। घरायसी काम कार्यको क्षेत्रमा तपाईको ध्यान जान सक्ने वा साथीभाइहरूसँग केही रमाइलोमा समय बिताउन सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईको आय आम्दानी बढ्न सक्ने दिन रहेको छ। व्यावसायिक कुराले केही ठूला व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने दिन हो। आफ्नो र अरूका लागि मनोरञ्जनमा खर्च गर्दा तपाईले थोरै ध्यान दिनुपर्ने समय रहेको छ, किनभने अनावश्यक केही खर्चहरू बढ्न सक्ने दिन हो, तर मन भने केही खुसी नै रहन सक्ने दिन रहेको छ। आज तपाईको मनले केही गलत कार्यहरूको नेतृत्व गर्न सक्ने दिन पनि रहेको छ। त्यो कुरामा के सही के गलत त्यो छुट्याएर बढ्ने कोसिस गर्नुहोस्। भोग विलासका कुरामा मन जान सक्ने, भए पनि धेरै भोगविलासका कुराहरूमा तपाईले समय बर्बाद गर्नु त्यति राम्रो हुँदैन। आज आफ्नो मनलाई नियन्त्रण गरेर बढ्ने कोसिस गर्नुहोला। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षका कुरामा केही खट्नुपर्ने दिन रहे तापनि मन खुसी रहन सक्ने, पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ र व्यवहारिक कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज पारिवारिक सम्बन्धमा निकटपन बढ्न सक्ने, केही मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ। पारिवारिक सम्बन्धमा पनि केही रमाइलो हुन सक्ने दिन रहेको छ। प्रेम सम्बन्धमा आज सामान्य घुमफिरको योग पनि बन्न सक्छ। प्रेमीसित समय बिताउन सक्ने दिन पनि बन्नेछ। आज शिक्षार्थी वर्गहरूका लागि अध्ययनमा केही जागरुकपन बढ्न सक्ने समय हो। पढाइमा मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आज स्वास्थ्य पक्ष तपाईको सामान्य रहन सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती, ओम उमायै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट छैटौं भावमा रहेको छ। यसले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज तपाईलाई केही आर्थिक लाभ मिल्न सक्ने दिन रहेको छ। तपाईको कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। आज दैनिकी काम कार्य गर्ने श्रमिक वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने केही अवसरहरू जुट्न सक्ने समय हो। कार्य जिम्मेवारीहरू आज बढ्न सक्छ र सहज तरिकाले सम्पन्न गर्न सक्ने दिन पनि रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने प्रतिस्पर्धीहरू पछि पर्न सक्ने समय हो। पुराना मित्रजनहरूसँग केही वार्तालाप वा भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। आज शत्रुले पनि केही मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। कुनै पनि जग्गा जमिनका कारोबारको क्षेत्रमा हुनुहुन्छ भने फाइदा पुग्न सक्ने समय हो। आजको दिनमा कृषि पशुधनको क्षेत्रमा आबद्ध रहेर काम गर्दै हुनुहुन्छ भने तपाईलाई केही लाभ मिल्न सक्ने समय रहेको छ। सामाजिक कार्यहरूबाट केही लाभ मिल्न सक्छ। आज राजनीतिक क्षेत्र पनि उच्च रहन सक्ने, राम्रो रहन सक्ने दिन हो। आज तपाईको मेहनतले प्रतिस्पर्धाको दौड जित्न सक्ने समय पनि रहेको छ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन राम्रो हो। आफूले पनि कार्य वातावरणलाई राम्रो बनाउनका लागि तपाईभित्र रहेको थोरै रिस आवेगहरूलाई तपाईले संयम गरेर बढ्नुपर्ने दिन रहेको छ। आज घरायसी काम कार्यको क्षेत्रमा पनि तपाई सामेल हुन सक्ने समय रहेको छ। आज व्यवसायी वर्गहरूका लागि लगानी गर्नका लागि दिन उपयुक्त बन्नेछ। बन्द व्यापार व्यवसायको क्षेत्र राम्रो रहन सक्ने, दैनिकी आय इन्कम केही सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो हुन सक्ने र केही राम्रो लाभ मिल्न सक्ने दिन पनि रहेको छ। आज कहिलेकाहीँ दिमागमा केही बेचैनी, क्रोधको स्थिति उत्पन्न हुन सक्छ। त्यो कुरामा तपाईले ध्यान दिनुपर्ने समय रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै बढ्ने कोसिस पनि गर्नुहोला। आज परिवार, आफन्त र मावलीसँगको सम्बन्धहरूमा केही निकटपन, सुधारपनको महसुस गर्न सक्ने समय रहेको छ। आजको दिनमा सम्बन्धहरू सकारात्मक रहन सक्ने दिन हो। प्रेम र वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने, भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन पक्षमा जोश जाँगरका साथ बढ्न सक्ने, आज आफूले लगनशील भएर बढ्दा प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष तपाईको सबल रहन सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि दिन राम्रो हो। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईको राशिबाट पाँचौं भावमा रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने, सफलता खुसी प्राप्त गर्न सक्ने दिन हो। तर कुनै पनि नयाँ अवसरहरूलाई तपाईले पछ्याउँदै हुनुहुन्छ भने केही चुनौतीको सामना गर्नुपर्ने दिन पनि रहेको छ। आज आफ्नो काम कार्यको समस्याबाट तपाई विचलित भने नहुनुहोला। मनलाई स्थिर गरेर लगनशील भएर गर्नुहुन्छ भने प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज छिट्टो काम सक्छु भन्दा कतिपय कार्यहरू अधुरै रहन सक्छन्, त्यसैले तपाईले धैर्य भएर गर्नुपर्ने समय रहेको छ। आफूभित्र रहेको प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै जानुभएमा सफलता हासिल गर्न सक्ने समय रहेको छ। आज आफू आफैमा आत्मविश्वासपन बढाएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज तपाईको केही परिणामहरू आफ्नो हातबाट बाहिर फुत्कन सक्छ कि त्यो कुरामा तपाईले विशेष चलाख रहनुपर्ने दिन पनि रहेको छ। आज योजनाहरू बनाउनुसँगै ती योजनाहरूलाई तपाईले कार्यान्वयन गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। आज काम कार्यका दृष्टिले तपाईका लागि मध्यम मध्यम फलदायी समय रहेको छ। आज कार्यक्षेत्रमा राम्रो प्रतिफलका लागि आफू अडिग लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। अब व्यापार व्यवसायको क्षेत्रमा आज नयाँ लगानीका लागि तपाईले धेरै हतार गर्नु हुँदैन, धेरै सोच विचार गर्नुपर्ने दिन रहेको छ। तर व्यापार व्यवसायको पक्षबाट फाइदा भने लिन सक्ने समय हो। तपाईले गर्दै आएको व्यावसायिक पक्षमा निरन्तर प्रयास गर्नुभएमा तपाईको आय इन्कम भने केही राम्रो नै बन्न सक्ने दिन रहेको छ। आज व्यावसायिक पक्षमा व्यावसायिक लाभको खोजी गर्न सक्ने दिन पनि रहेको छ। आज व्यापार व्यवसायको क्षेत्र पनि तपाईका लागि सकारात्मक देखिन्छ भने आज धर्म, कर्म तथा समाजसेवा यी क्षेत्रहरूमा मन जान सक्ने समय रहेको छ र दिन राम्रो बनाउनका लागि आध्यात्मिक आस्था राखेर बढ्नु तपाईका लागि राम्रो हुनेछ। सामाजिक क्षेत्रका काम कार्यहरूलाई केही पुरा गर्न सक्ने दिन पनि रहेको छ भने घरायसी काम कार्यको पक्षमा तपाईले केही साथ सहयोग दिने अवसर प्राप्त गर्न सक्ने दिन हो आजको दिनमा। आज पारिवारिक र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपन, केही खुसीको अनुभूति गर्न सक्ने समय रहेको छ। सम्बन्धहरू सकारात्मक बन्नेछन्। आज अविश्वासको भावना कहीँ कतै रहन सक्ने भए तापनि पारिवारिक बीच सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययनमा तपाईले योजना बनाए अनुसार अगाडि बढ्न केही गाह्रो हुन सक्ने दिन रहेको छ। त्यसैले आफ्नो गुरुजन वा साथीभाइबाट केही साथ सहयोग लिने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। स्वास्थ्य पक्षमा आज योगा व्यायाम गर्नुहोस्, छोटो यात्राको अवसर जुट्नेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र दैनिक राशिफल दैनिकी चन्द्रमाको गोचर अनुसार बनिने राशिफल हो। कतिपय कुरा मिलिरहेको हुन्छ, कतिपय कुराहरू नमिल्न पनि सक्छ, तर तपाईको दिन यस्तो रहेछ, मेरो दिन यस्तो रहेछ भनेर तपाईले सामान्य ज्ञान लिन सक्नुहुनेछ र त्यो ज्ञान अनुसार तपाईले योजना बनाएर बढ्नुहुन्छ भने तपाईको दिन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। दर्शकवृन्द, तपाईहरूलाई हाम्रो प्रस्तुतिमा केही जिज्ञासाहरू छन् भने कमेन्टमा राख्न सक्नुहुनेछ। तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। तपाईको दिन शुभ रहोस्।